कहिलेकाहीँ तपाईँ र म परमेश्वरलाई यति दुःख पखाउनमा व्यस्त हुन्छौँ, यति दुःख पखाउनमा व्यस्त हुन्छौँ कि परमेश्वरले तपाईँ र मेरो नजिकै आएर हामीलाई बोलाउनु भएको हामी सुन्दैनौँ। तर हामी आफ्नै कुरा मात्रै बोलेको बोलेकै बोलेको बोलेकै बोलेको बोलेकै सुन्ने फुर्सद नै हुँदैन र परमेश्वरको उपस्थितिको अनुभूति पनि गर्नबाट हामीले त्यो मौकालाई गुमाउँछौँ। बाइबलमा यूहन्नाको पुस्तक 20 अध्यायको 10 पददेखि पढ्दै गयौँ भने त्यहाँ येशू ख्रीष्टको पुनरुत्थान पछिको घटनाहरूको विभिन्न प्रक्रियाहरू राखिएको छ, इतिहासमा घटेका घटनाहरू। अनि जब मरियम मग्दलिनी, येशूकी आमा मरियम होइन तर अर्की मरियम मग्दलिनी चाहिँ येशूको चिहानमा येशूलाई हेर्न भनेर गइन्, तब त्यहाँ उनले येशू ख्रीष्टलाई देखिनन्। तर स्वर्गदूतहरू एकजना येशूको पाउपट्टि, एकजना येशूको पाउ राखिएकोपट्टि, एकजना येशूको शिर राखेकोपट्टि बसिरहेको थिए। अनि त्यहाँ चाहिँ नि यूहन्नाको पुस्तक 20 अध्यायको 13 पददेखि त्यहाँ पढ्दै गयौँ भने त्यो स्वर्गदूतहरूले यसो भनेका छन्, उनीहरूले तिनलाई भने, नारी किन रुन्छौ? तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। यी कुरा भनेर तिनी पछिल्तिर फर्किन् र तिनले येशूलाई उभिरहनु भएको देखेर तर येशू नै हुनुहुन्छ भनी चिनिनन्। येशूले तिनलाई भन्नुभयो, नारी तिमी किन रुँदछौ? कसलाई खोज्छौ? कसलाई खोज्छौ? तिनले उहाँलाई माली भन्ठानेर भनिन्, हजुर तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई बताइदिनुहोस् र म उहाँलाई लैजानेछु। येशूले तिनलाई भन्नुभयो, मरियम। तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन्, रब्बी अर्थात् गुरुज्यू। अब यो सन्दर्भमा तपाईँ र मैले हेऱ्यौँ भने मरियम येशू ख्रीष्टलाई नै खोज्न गइरहेकी थिइन्। उसले मृत येशूलाई खोजिरहेकी थिइन्, तर येशू त पुनरुत्थान जीवित भइसक्नु भएको थियो। अनि मरियमले खोजेको जस्तो येशू ख्रीष्टलाई भेट्टाइन। त्यस कारणले गर्दाखेरि उनलाई पीडा भयो। अनि उनले येशूकै प्रेममा रुइरहेकी थिइन्, येशूलाई नै माया गरेर उनी रुइरहेकी थिइन् कि मेरो प्रभुलाई, मेरो गुरुलाई यिनीहरूले मृत्युमा पनि छोडेनन्, मेरो गुरुको लाससम्म पनि छोडेन, कति दुःख दिएको भनेर नै रुँदै थिइन्। तर उनले यो सम्झना गरिनन् कि येशूले पहिला भन्नुभएको थियो, म तेस्रो दिनपछि पुनरुत्थान जीवित बौरी उठेर आउनेछु। यी कुराहरू येशू ख्रीष्टले धेरै पहिला नै त्यहाँ मृत्युमा उहाँले मानिसको निम्ति चढ्नुपर्ने बलि चढ्नुभन्दा पहिले नै उहाँले त्यो कुरा उहाँको चेलाहरूलाई बताइसक्नु भएको थियो। तर त्यो कुराको स्मरण नै गरेनन्। तर उनीहरूले चाहिँ नि येशू ख्रीष्टलाई मृत नै खोजिरहन् र मरियमले पनि मृत अवस्थामा नै खोजिन्। येशूकै तृष्णा गरेर गएकी हो, येशूकै खोज गरेर गएको हो, येशूलाई नै माया गरेर गएको। तर उनले सोचेको जस्तो अवस्थामा येशू ख्रीष्टलाई नभेटेपछि उनकै अगाडिमा येशू ख्रीष्ट प्रकट हुनुहुँदा पनि येशू हो भन्ने कुरा पहिलोचोटिमा उनले विश्वास गर्न सकिनन्। येशू ख्रीष्टले आएर उनलाई किन रुन्छौ भनेर सोध्नुहुँदा, मेरो प्रभु तपाईँले बोल्नुभएको थियो तपाईँ जीवित हुनुहुनेछ भनेर, अनि तपाईँ साँच्चै जीवित हुनुभयो। येशू ख्रीष्टलाई उनले त्यसो भनिनन्, तर येशूलाई उनले माली भन्ने ठानी, किनभने मृत्युबाट बौरी उठेर येशू ख्रीष्ट आउन सक्नुहुन्छ भन्ने कुराको अझ पनि पूर्ण विश्वास तिनीहरूमा थिएन, विश्वास थिएन। त्यसैले नै उनले येशू ख्रीष्ट बौरी उठ्नुभयो भन्ने कुरा 1% पनि मनमा राखिनन्। तर उनी येशू ख्रीष्टलाई कहाँ लग्यो, कसो गर्यो भन्ने कुराले पीडा दियो उनलाई। अनि येशू ख्रीष्टले उनलाई दोस्रोचोटि बोलाएपछि मात्रै उनले चिनिन् येशू ख्रीष्टको स्वरबाट। मरियम मग्दलिनी जस्तै तपाईँ र म पनि आज हामीले एउटा खालको इच्छा बोकेर, एउटा खालको विचार बोकेर, एउटा खालको मनसाय बोकेर परमेश्वरको बारेमा एउटा खालको दृश्य बनाएर उहाँलाई खोजिरहेका छौँ भनेदेखि त्यो भ्रम हुन सक्छ। येशू ख्रीष्टलाई त्यस्तै अवस्थामा तपाईँ र मैले नभेट्टाउन सक्छौँ, किनभने उहाँको उचित योजनामा, उहाँको पराक्रममा, प्रचण्ड प्रकाशमा उहाँ प्रकट हुनुहुँदाखेरि उहाँको त्यो स्वभाव, उहाँको त्यो व्यक्तित्व, उहाँको त्यो महानता, उहाँको त्यो ईश्वरत्व तपाईँ र मेरो कल्पनाले कल्पना गरेर नसक्ने चिज हो। अनि तपाईँ र मैले आज प्रार्थना गरिरहँदा, येशू ख्रीष्टलाई हाम्रै विषयको कुराहरू मात्रै भनिरहँदा भनिरहँदा भनिरहँदा, येशू ख्रीष्टलाई खोजिरहँदा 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 उहाँ हाम्रै नजिक आएर हामीलाई बोलाउनु हुँदा हामी आफ्नै खालको विचारधारामा हामीले बनाएको येशू मात्रै खोजिरहँदाखेरि तपाईँ र मैले कतिचोटि परमेश्वरको उपस्थितिलाई अनुभव गर्नबाट हामी चुकेका हुन सक्छौँ। त्यस कारणले गर्दा परमेश्वरको उपस्थितिमा जानको निम्ति तपाईँ र म शान्त रहनु र ध्यान आकर्षण गर्नु र परमेश्वरको आवाजलाई सुन्ने चेष्टा राख्नु पनि जरुरी छ।
त्यसो भन्दै गर्दाखेरि तपाईँ र म बडो होसियारी पनि रहनु जरुरी छ, किनभने यसरी लेखिएको छ दोस्रो कोरिन्थीको पुस्तक 11:14 यसरी लेखिएको छ, र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले प्रभुको खोजी गर्दै गर्दाखेरि दुष्टले चाहिँ नि हामीलाई नझुक्क्याओस्, त्यसले पनि ज्योतिर्मय स्वरूप धारण गरेर प्रकट हुन सक्छ। तर आत्मा छुट्याउनुपर्छ, तपाईँ र मैले बुझ्नुपर्छ कुन परमेश्वरबाट हो कुन चाहिँ होइन भन्ने कुरा बुझ्नको निम्ति तपाईँ र मैले परमेश्वरको वचनको गहिरो अध्ययन र एकदमै पाखण्डी पाराले होइन, ढोङ्गी पाराले होइन, अन्धविश्वासले होइन, आँखा खोलेर नै पुरै मन र मस्तिष्कको बिर्को उघारेर नै यथार्थ र सत्यको खोजी र थाहा गरेको हुनुपर्छ। नत्र आँखा चिम गरेर मान्छेले भनेकै भरमा मात्रै हिँडिरहेका छौँ भने शैतानले तपाईँ र मलाई एउटा ठाउँबाट फेरि पनि भत्काएर लिएर जान सक्छ। त्यसकारणले परमेश्वरको उपस्थिति खोज्नुपर्छ, तर उहाँकै इच्छा अनुरूप पवित्र आत्माको सङ्गतिमा परमेश्वरको उपस्थिति खोज्नु जायज रहन्छ। र तपाईँ र म सधैँ बरबराइरहने, बोलिरहने, मेरो यस्तो भएको छैन, मेरो त्यस्तो भएको छैन, मलाई यो दुःख छ, मलाई त्यो दुःख छ, मलाई यहाँ पुगेको छैन, त्यहाँ पुगेको छैन, गनगन, अशान्ति, चिन्ता, फिक्री, निराशा, असफलता, एक्लोपन, छुट, गुटबन्दी, फटाई, दुष्टताका कुराहरूले, तिक्तताको कुराहरूले, बदलाको स्वभावको कुराहरूले, चित्त नबुझेको कुराले तपाईँ र मेरो हृदयलाई भरेका छौँ भनेदेखि, अनि तपाईँ र मेरो कानलाई भरेका छौँ भनेदेखि परमेश्वरले बोलाउनु भएको तपाईँ र म सुन्दैनौँ, परमेश्वरलाई चिन्दैनौँ। अनि परमेश्वरले बोलाउनुहुन्छ नजिकै आएर, तर तपाईँ र म उहाँले बोलाउनु भएको आवाज पनि सुन्दैनौँ र त्यो उपस्थितिलाई केही जस्तो पनि ठान्दैनौँ। अनि तपाईँ र म फेरि भन्छौँ, परमेश्वरले मलाई कहिले पनि मेरो प्रार्थनाको जवाफ दिनु भएन। त्यस कारणले गर्दाखेरि हृदयलाई खाली गर्नु, मस्तिष्कलाई खाली गर्नु, शान्त रहनु र चुपचाप रहेर परमेश्वरको उपस्थितिको प्रतीक्षा गर्नु, धेरै नबोल्नु, ठिक्क मात्रै बोल्नु र परमेश्वरको आवाजको प्रतीक्षा गर्नु र परमेश्वरको योजनाको प्रतीक्षा गर्नु, परमेश्वरको उपस्थितिको प्रतीक्षा गर्नु, परमेश्वरको गाइडलाइनको प्रतीक्षा गर्नु नै हाम्रो निम्ति उचित हुन्छ। र परमेश्वरले त्यो पक्का गरिदिनुहुनेछ, किनभने उहाँ जीवित र क्रियाशील हुनुहुन्छ। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाममा आमेन, आमेन अनि आमेन।